छानबिन समिति बनाए समस्या नै हल हुने बाटो छोडेर संसदको अवरोध कायम राख्ने बाटोमा सत्ता गठबन्धन अघि बढेपछि विभिन्न आशंका जन्मिएका छन्। कसैले यसलाई रास्वपा सकाउने एमालेको अस्त्रका रूपमा अर्थ्याउँदा यही गन्जागोल कायम राखेर संसद विघटनको बाटो त तय हुँदैन प्रश्न उठ्न थालेको छ। हुन पनि संसदको अङ्कगणित अहिले सबैका लागि टाउको दुखाइ बनेको छ, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीको सपना नै त्यही हो, जसले अहिले आफूप्रति देखिएको उबारलाई क्याच गर्ने अवसर रहँदा ओलीको विगतको कदम पनि सही थियो भन्ने पुष्टि हुनेछ। यता मिसन 84 भन्दै कुदेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पनि आफ्नो पार्टीले राम्रै भोट ल्याउने आशा छँदैछ। त्यस्तै क्षीण बन्दै गएको वैकल्पिक समीकरणको आशा र घुमाई घुमाई माओवादी बोक्नु पर्दा काङ्ग्रेसले पनि यही बाटोलाई स्वीकार गर्ने त होइन, विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। जहाँ काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले त सरकार गठन सम्बन्धी संविधानका केही धारा उल्लेख गर्दै संसद विघटन गर्ने मौकाको खोजीमा एमाले रहेको आरोप नै लगाएका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजनको प्रसङ्ग जोड्दै नेता कोइरालाले यसअघि भएको संसद विघटनको औचित्य पुष्टि गर्ने मौका एमाले कुरिरहेको बताएका हुन्।
76को 3 धारामा गइसकेपछि उहाँले कसैलाई पनि स्वीकार्ने पक्षमा हुनुहुन्न र त्यो 76को 3 पछि 76को 5मा जान्छ र त्यो 5बाट तपाईँको उहाँले संसद विघटन गरिकन 2-2.5 वर्ष पहिले जुन संसद तपाईँको विघटन गरेको पुष्टि गर्नलाई उहाँ उद्धत हुनुहुन्छ भन्ने कुरामा दुई मत छैन।
यता केही राजनीतिक विश्लेषकहरू समेत ओलीको अहिलेको लक्ष्य प्रधानमन्त्री पुष्पकमल दाहालबाट संसद विघटन गराउनु नै रहेको बताउँछन्। राजनीतिक सहमति नै त्यस्तो बन्ने वातावरण समेत बन्दै गएको उनीहरूको दाबीका बीच केहीले भने काङ्ग्रेसकै रणनीतिका रूपमा बताउने गरेका छन्। संसद विघटनकै विषयले काङ्ग्रेससँग पुगेका प्रचण्डले गत आम निर्वाचनपछिको एमालेसँगको गठबन्धन समेत ओलीले संसद विघटनमा गल्ती नमानेको भन्दै फुटाएका थिए। त्यतिबेला यसलाई नैतिकता भन्दै हतियार बनाएको काङ्ग्रेस सफल हुँदा अहिले पनि त्यही बाटोको खोजीमा काङ्ग्रेसका नेताहरू त छैनन्, प्रश्न यो पनि छ। तर राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले समेत संसद विघटनकै आशंका गर्दा प्रतिपक्षी भएकै कारण काङ्ग्रेससँग बोली मिलेको भन्न सकिने अवस्था छैन। अहिले संसद अवरुद्ध भएर बजेट आएन भने विघटन हुन्छ भन्ने बाटोमा ओलीको आशा रहेको उनको आरोप छ।
एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ। उहाँ पहिला आफूले विघटन गरेको संसद त्यतिखेर सही हो भन्ने लाइनमा फेरि जान चाहनुहुन्छ। उहाँलाई स्पष्ट के थाहा छ भने संसद अहिले अवरुद्ध भएर बजेट आएन भने संसद विघटन हुन्छ भन्ने कुरा उहाँलाई प्रश्न थाहा छ, त्यसैको भूमिका खेल्नुभएको छ।
हुन त कोशीमा मध्यावधि नरोजेका दलहरू केन्द्रमा त्यसैमा अघि बढ्लान् भन्न सकिँदैन। त्यस्तै कम्तीमा यही संसदको तर मारिरहेका प्रचण्ड त्यसका लागि तयार हुने सम्भावना कम हुँदा विकल्प हुन्जेल संसद विघटन नहुने सर्वोच्च अदालतको नजिरकै पनि आआफ्नै व्याख्या छन्, जसले ओलीले यो चाहे पनि बाटो भने समीकरण परिवर्तनतिर तेर्सिने खतराले उनले रिस्क लेलान् त प्रश्न छ।
अब कोसिस भइराखेको छ, डोमेस्टिक एजेन्सीले पनि त्यो गराउने कोसिस गरिरहेछ, खालि त्यसमा खालि हैन जियो पोलिटिकल्ली मात्रै भइरहेको छैन, होइन केपी ओलीको चाहनाभित्र त्यो कुरो सीमित छैन नि त।
मुख्य कुरा त निर्वाचन प्रणाली नै नफेरी जतिवटा निर्वाचन भए पनि संसद अस्थिर रहनेमा कुनै शङ्का छैन, जसलाई 12वटा दल संसदमा पुगेको अहिलेको अवस्थाले नै प्रश्न पार्दा अबको निर्वाचनमा यो सङ्ख्या केही घट्ला भन्ने आशा भने गर्न सकिन्छ। तर त्यो पनि कसैको बहुमत पुग्ने वा दुई दलीय राजनीतितर्फ देश अघि बढ्ने आधारको द्योतक भने होइन, जसलाई एक ठाउँमा उभिन नसक्ने एमाले काङ्ग्रेसको दरारले नै बल पुर्याउँदा जे पनि सम्भव हुने नेपालमा मध्यावधिका लागि राजनीतिक सहमतिकै अवस्था आयो भने पनि नौलो भने हुने छैन।